म दिनेश सिटौलालाई स्वर्गीय भन्न रुचाउँदिनँ। दिनेशको भौतिक शरीरले हामीलाई छोडेर गएको आज 4 दिन भयो। दिनेश सिटौला कसैका लागि असाध्यै प्यारो साथी, कसैका लागि असाध्यै प्यारो भाइ।
अभाव, त्यो भ्याक्युम त सधैँभरिको लागि लाग्छ।
दिनेश सबैको प्यारो मान्छे, जसले जे भन्यो हुन्छ।
मान्छे कतिखेर जान्छ थाहै नहुने र उहाँको आत्माले शान्ति पाउन्।
दिनेश कति धेरैलाई बहिनी बनाएको रहेछ, दिदी बनाएको रहेछ, टिको लाएको रहेछ, राखी बाँधेको रहेछ।
राम्रो मान्छेहरू छिटो जान्छन् तर सम्झना छोडेर जान्छन्। दिनेश भाइलाई चाहिँ जहाँ भए पनि, जसरी भए पनि, जुनसुकै अवस्थामा भए पनि हाँसी खुसी रहनु।
थिए, हाम्रै क्षेत्रका मान्छे थिए। त्यो भनेको आर्थिक दबाब। दिनेश सबैको प्यारो मान्छे, जसले जे भन्यो हुन्छ। मिडिया कोअर्डिनेटर रूपमा भइसकेपछि, एक किसिमको कन्ट्र्याक्ट गरिसकेपछि दिनेशले आफ्नो काम अगाडि बढायो। तर त्यो काम अगाडि बढाइराख्दाखेरि आर्थिक भार दिनेशमा बढ्दै गयो, किनकि समयमा दिनेशले पैसा पाएन। दिनेश भाइले कति निर्माताहरूबाट पैसा पाएकै पनि छैन, कतिबाट आधा पायो होला, कतिबाट थोरै केही पायो होला, तर त्यो सम्पूर्ण कुरा अरूलाई नभनिकन आफै त्यो आर्थिक भार वहन गरेर आफूले लिएको जिम्मेवारी दिनेशले पुरा गर्यो। र यही पुरा गर्ने क्रममा मैले सुने घर पनि धितो राखेको छ भनेर, कति सम्पत्ति बेचेको कुरा, ऋण लिएको कुरा छ। त्यो के का लागि दिनेशले गर्यो त? कसका लागि गर्यो त? त्यो दिनेशले यही चलचित्रको क्षेत्रका लागि, यही निर्माता अथवा फिल्म मेकरहरूकै लागि भनेर गरे हो। अब त्यो आर्थिक भार जुन परिवारलाई परेको छ अहिले, त्यो आर्थिक भार हामीले हटाउने कि नहटाउने? दिनेशले लिनुपर्ने जे जति छ त्यो लिनका लागि पहल गर्ने कि नगर्ने? पहल गर्ने भन्ने सोच हामीमा आइसकेका छ। र अहिले जसले यो हेरिरहनु भएको छ र जसले दिनेशलाई कन्ट्र्याक्ट गरे अनुसारको तिर्नुपर्ने हो, त्यो तिर्नका लागि सुरुवात गर्नु सहित यो आग्रह पनि गर्छौँ। किनकि अहिले हामी शोकमा छौँ, अहिले हामी दुःखमा छौँ, त्यही भएर हामी आवाज बुलन्द रूपमा उठाएका छैनौँ। भोलि हामीले तपाईँका विरुद्धमा तपाईँले तिर्नुपर्ने जुन हो कन्ट्र्याक्ट अनुसारको, त्यो नतिरेको कुरामा हामीले आवाज उठाउनु पर्यो भने भोलि तपाईँलाई साह्रै अप्ठ्यारो पर्न सक्छ। सबै निर्माताहरूलाई, सबै फिल्म मेकरहरूलाई, जो जो दिनेश सिटौला फिल्मसँग जोडिनु भएको छ, जसले तिर्नुपर्ने हो त्यो तिर्नका लागि आग्रह, नभए भोलि गाह्रो पर्ला तपाईँहरूलाई। मैले यति अहिलेलाई निवेदन गरेँ, किनकि परिवारलाई त्यो दिनेशको आर्थिक भार नपरोस्, किनकि त्यति असल मान्छे हामी पाउँदैनौँ, हाम्रो क्षेत्रमा अर्को भेटिँदैन। मैले यति मात्र अहिलेलाई भने, दिनेशलाई सम्झिने कुरो भइराखेको छ, सिन हेर्ने कुरो छ दिनेशको। त्योभन्दा पहिला म अब दिनेशलाई सम्झँदै फुल चढाउने कुरो जुन छ अथवा यो दिनेशको तस्बिरमा पुगेर एकचोटि दिनेशलाई सम्झिँदै अभिवादन गर्ने जुन कुरो छ, अब यो क्रमलाई म अगाडि बढाउँछु। यसका लागि सबैभन्दा पहिला म फिल्मको टिमलाई यहाँहरूमाझ चिनाउन चाहन्छु। काममा पनि कसैले केही गर्दैछ र सहयोग माग्यो, साथ माग्यो, सल्लाह माग्यो भनेदेखि जतिखेर पनि सहयोग गर्ने मान्छे दिनेश सिटौला। म दिनेश सिटौलालाई स्वर्गीय भन्न रुचाउँदिनँ, म भन्दिनँ। दिनेशको भौतिक शरीरले हामीलाई छोडेर गएको आज 4 दिन भयो। दिनेश सिटौला चलचित्र पत्रकार सङ्घको निवर्तमान अध्यक्ष, चलचित्र पत्रकारितामा अत्यन्त सक्रिय, सबैको सहयोगी, आत्मीय। पहिला सुरुवाती दिनमा कलाकार बन्ने रहरले यो क्षेत्रमा आएको मान्छे, नृत्य सिकेको, अभिनय सिकेको र कलाकार बन्छु भनेर अगाडि बढेको मान्छे, पछिल्लो समय सञ्चारकर्मी भयो। दिनेशको आत्माको चिर शान्तिको कामना गरौँ। दिनेश जहाँ भए पनि दिनेशलाई खुसी मिलोस्, शान्ति मिलोस् र सधैँ हाम्रो मनमा दिनेश सिटौला रहिरहनेछ। आज यही दिनेशलाई सम्झिँदै दिनेशलाई सबैभन्दा बढी मन परेको सिन चलचित्र श्री बुकुरोको आज हामी यहाँहरूलाई देखाउँदैछौँ। चलचित्र श्री बुकुरो the home calling फागुनको 1 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ र यो फिल्म दिनेशले हेरिसकेको हो र दिनेशलाई सबैभन्दा बढी मन परेको 4-5 मिनटको सिन छ यो फिल्ममा। त्यो सिन चाहिँ दिनेशलाई श्रद्धाञ्जली व्यक्त गर्दै, दिनेशलाई सम्झिँदै आज हामी हेर्दैछौँ। यो फिल्मका लेखक, निर्देशक र स्वयं गीतकार पनि हुनुहुन्छ सुदीप भूपाल सिंह, जसले योभन्दा अगाडि माला र रुद्रप्रिया जस्ता चलचित्र निर्देशन गरिसक्नु भएको छ। आज यो कार्यक्रम यहाँहरूलाई गरिएको छ। यो कुनै प्रमोसन गर्ने हिसाबमा अथवा भनौँ तपाईँहरूलाई जसरी चलचित्रका विभिन्न कार्यक्रमहरू हुन्थे, प्रमोसनल कार्यक्रम, त्यो हिसाबमा सहभागी आज गराइएको होइन। एक मित्रले आफ्नो मित्रलाई जसले यो संसार छोडेको छ उसलाई सम्झिँदै आजको यो कार्यक्रम गरेको हो। र जुन तस्बिर तपाईँले त्यहाँ देखिरहनु भएको छ दिनेशको, त्यो तस्बिर स्वयं निर्देशक सुदीप भूपाल सिंहले खिचेको हो। जुन आत्मीयता थियो, जुन सम्बन्ध थियो, त्यो सम्बन्धले गर्दा उहाँलाई एकैचोटि फिल्मको प्रमोसन गरिहालौँ भन्ने भएन, किनकि फिल्म चलाउनु पर्ने दिन त नजिकै गएको छ, प्रमोसन त गर्नुपर्ने हो। तर पहिला दिनेशलाई श्रद्धाञ्जली व्यक्त गरौँ, सम्झौँ, त्यसपछि भोलिका दिनहरूमा फिल्मका कुरा गरौँला, तर आज फिल्मका कुरा होइन, दिनेशका कुरा गरौँ, दिनेशलाई सम्झौँ भन्ने हिसाबमा यो कार्यक्रमको आयोजना गरिएको हो। र म एकछिनमा चलचित्रका केही कुराहरू तपाईँहरूलाई भन्छु, कलाकार पनि चिनाउँछु, टेक्निकल टिमलाई पनि चिनाउँछु, किनकि यो पहिलो कार्यक्रम पनि हो। अलिकति थोरै मात्र तपाईँहरूलाई म जानकारी दिन्छु। अहिलेका लागि दिनेशको यो तस्बिरमा फुल चढाउने काम गरौँ। चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय अग्रज दाई दिनेश डिसी दाई, त्यसपछि फिल्मका निर्देशक सुदीप भूपाल सिंह अनि आदरणीय कलाकार, वरिष्ठ कलाकार दिदी लक्ष्मीमा आमन्त्रण गर्छु। यो दिनेश सिटौला कसैका लागि असाध्यै प्यारो साथी, कसैका लागि असाध्यै प्यारो भाइ, दाई अथवा भनौँ एउटा परिवारको सदस्य। त्यही भएर यति धेरै सम्झना, यति धेरै एक किसिमको न्यास्रो अथवा भनौँ त्यो पीडाबोध हामी सबैलाई हुनुको कारण ऊ हाम्रो परिवारको सदस्य जस्तो मान्छे। त्यही भएर हामीले दिनेशलाई भुल्न सकेका छैनौँ र हामी कहिले पनि भुल्न पनि सक्दैनौँ, किनकि यस्तो मान्छे यो संसारमा कमै जन्मन्छ जो सबैको हुन सक्छ। त्यही भएर राम्रो मान्छे भगवान्लाई अझ बढी प्यारो हुन्छ अरे। त्यही भएर भगवान्को प्यारो हुन पुग्यो दिनेश अल्पायुमै। आज यो दुःखद घडीमा हामी गरिराखेका छौँ। दिनेशको परिवार यो जुन काम हुन्छ, अन्तिम विदाईको काम, 13 दिनको काम, यो तारकेश्वर धाममा दिनेशको परिवार बस्नुभएको छ, गुम्बामा। तपाईँहरू जान सक्नुहुन्छ र केही बुझ्नु पर्यो दिनेशको परिवारको बारेमा भनेदेखि तपाईँले सिपी जैसी भाइसँग सम्पर्क गर्न सक्नुहुन्छ कि चलचित्र पत्रकार सङ्घसँग पनि यहाँहरूले पदाधिकारीहरूसँग पनि बुझ्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।
गएर सबैलाई हामी मात्र चलचित्रकर्मी हौँ र मात्र चलचित्र पत्रकारिता र पत्रकारिता अनि कुनै हिरोइनलाई देख्यो भने त्यही अनुसारको आफूभन्दा मान्नेलाई कसरी व्यवहार गर्ने, आफूभन्दा बराबरको भाइहरूलाई कसरी व्यवहार गर्ने। अब तपाईँहरूले त अझ बढी सङ्गत गर्नुभएको होला। कहिलेकाहीँ बोल्दा पनि यिनले नमिठो बोले कि जस्तो त मलाई लाग्दैन है। त्यसैले म उहाँप्रति धेरै जहिले पनि मैले भन्ने गर्छु, जेन्टल पत्रकारिता गरौँ है भनेर भन्छु। पैसाकै लागि मात्रै सधैँ नगरौँ। साँच्चीकै हो रहेछ, मैले जे सोचेको थिएँ त्यो आज मैले त्यही सुन्न पाएँ। किन भन्दाखेरि आफैले खर्च गरेर बरु त्यो गर्ने अनि हाम्रो प्रड्युसरहरूले गर्ने व्यवहार जुन थियो, ल है भेटेपछि मैले पनि कतिवटा इन्टरभ्यूमा जाएँ, ओहो दिदी हजुरलाई भेटौँला भनेको, अहिले भेट्यो त भने पछि भेटौँला भने। अब त्यस्तो कसैले पनि नगरिदिएदेखि यस्तो हुने रहेछ। किनभने आर्थिक भार भनेको सबैलाई पर्छ, सबैले खल्तीबाट हालेको छ भने त्यसलाई बेलामा आज सकेन, एक महिना सकेन, डेढ महिना सकेन, कुनै न कुनै बेला बाबु तिम्रो दिनु छ अथवा भाइ तपाईँको दिनु छ अथवा फलानु तपाईँलाई मैले दिनु छ ल आउनुहोस् भन्ने वातावरण बनिदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
फिल्मभन्दा बाहेक अरू कुनै कुरै नै थिएन। यदि पहिलो प्रायोरिटीमा हामी परेको भए हाम्रो भाइ यति चाँडो जाँदैन थियो कि। यो किसिमको कुरो दाइले गर्नुभयो। भनेपछि दिनेशको पहिलो परिवार, पहिलो आफन्त अथवा भनौँ घर भनेको त के रहेछ त? हामी त रहेछौँ, हाम्रो यो क्षेत्र त रहेछ। भनेपछि कति धेरै समर्पित भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। बुबाले ग्रान्डी हस्पिटलमा के भन्नुभयो म तपाईँहरूलाई भन्छु। बाबु, मेरो छोरोले साथीभाइ चाहिँ कमाएको रहेछ, म उमेरले 80 काटेको मान्छे, छोरोको यो दिन देख्नु पर्यो, आफूले क्रिया गर्नुपर्ने अवस्था आयो। मेरो छोरोले सबैलाई गुण लगाएको रहेछ, सबैलाई आफ्नो बनाएको रहेछ भन्नुभयो। यति धेरै गाह्रो भयो त्यस्तो बेलामा। अनि यति ज्ञानी मान्छे, यति असल मान्छे, हामी भनेपछि हुरुक्क र मरिमेट्ने मान्छे, जहाँ जतिखेर पनि पुग्ने मान्छे को यत्रो ठुलो समस्या, अप्ठ्यारो, त्यो हामीले थाहा पाएनौँ। हामी खालि हाँसेको देख्यौँ, जहीँ कहीँ रमाइलो गरेर हिँडेको देख्यौँ, कफी पिएको देख्यौँ, कार्यक्रम आयोजना गरेको देख्यौँ, तर त्यो सँगसँगै उसको भित्री पीडा के थियो त्यो कहिले पनि हामीले बुझ्न सकेनौँ। त्यो भित्री पीडा अरू पनि केही थिए होला, व्यक्तिका आफ्ना समस्याहरू हुन्छन्, गरेको अरूका लागि गरेको, चलचित्र प्रमोसनका लागि गरेको खर्च, यो व्यवहार, यसलाई चाहिँ मिलाउनु जरुरी छ। हामीले नै केही गर्नु जरुरी छ। त्यही भएर सम्पूर्ण चलचित्र निर्माता, फिल्म ब्यानर मेकर जो जो हुनुहुन्छ, जसले दिनुपर्ने हो, प्लिज समयमै आएर दिनुहोला। अब म यो चलचित्रका नायक आशीर्वाद छेत्रीजीलाई आमन्त्रण गर्छु।
अध्यक्षज्यू, म धेरै बोल्न सक्दिनँ होला, सायद निशब्द छु। छोटो समयमा हाम्रो भेट भएको थियो, तर उहाँ एकदम शालीन र काम बाहेक अरू केही पनि उहाँको दिमागमा हुँदैन थियो भन्ने कुरा मैले महसुस गरेको थिएँ र देखिन्छ पनि त्यही। र अरू कुरा जसरी यो फिल्ममा उहाँको कति मनपर्ने सिनहरू सायद मेरो तर्फबाट पनि भएको छ र उहाँको एउटा फिल्मको डायलग जुन मैले भन्नुपर्ने सिन छ, मान्छे को बेला कतिखेर जान्छ थाहै नहुने, यो कुरा एकदमै छुएको छ मलाई पनि, सायद उहाँलाई पनि छोएको थियो र उहाँको आत्माले शान्ति पाउन्, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
सबैलाई केही भनौँ त पक्कै लागेको होला, तर समय अभाव पनि छ र दिनेशलाई सबैभन्दा बढी मन परेको जुन सिन हो श्री बुकुरो चलचित्रको, त्यो हेर्न पनि पर्नेछ। म सङ्गीतकार बसन्त सापकोटाजीलाई आमन्त्रण गर्छु। बसन्तजी।
मनमै राख्नुपर्छ, बाहिर चाहिँ आउँदैन जस्तो अहिले मलाई आइरहेको छैन। हामी लगभग 15-17 वर्षदेखि हामी कन्ट्याक्टमा थियौँ। मैले सम्झिन्छु, हामी रोज राणाजीको अफिसमा बस्दै गर्दाखेरि अथवा हामी स्टार मलको चाहिँ कफी सपमा बस्दै गर्दाखेरि र विभिन्न समयमा गीतहरू सुनाउने गर्दाखेरि चाहिँ उसले कहिले पनि त्यो अरूको कुरा पनि काटेन र अरूलाई नराम्रो पनि कहिले पनि भनेन। उसले जहिले पनि के भन्दा चाहिँ दाइ केही गर्नुपर्छ, उसको भेटेपछि उसको साइडमा बसेपछि त्यो सिर्जना नगर्दा पनि चाहिँ त्यो सिर्जना गर्ने एउटा चाहिँ माहौल चाहिँ उसले सिर्जना गर्थ्यो जहिले पनि है। किन भन्दा चाहिँ म ल खायो खायो खायो, उसले चाहिँ त्यो चिजहरू कुनै कम्पोजहरू सुनाउँदाखेरि दाइ, अनि मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ उसलाई भेट्दाखेरि चाहिँ जहिले पनि हामी एकदमै क्लियर रूपमा हामी अगाडि बढ्दाखेरि चाहिँ एकदमै राम्रो, त्यसपछि पछाडि पढ्दा चाहिँ एकदमै त्यो ऊ भन्दा पनि उसले चाहिँ जे छ त्यही नै, कहिलेकाहीँ कम्पोज गर्दाखेरि यो आज भएन दाइ, यो कम्पोज अलि राम्रो गर्नुहोस् भन्ने कुराहरू गर्थ्यो भने कहिले राम्रो गर्दाखेरि चाहिँ यो एकदमै राम्रो छ दाइ, यसले राम्रो गर्छ है, यसले राम्रो गर्छ एकदमै, तपाईँ कस्तो कस्तो नयाँ चाहिँ ल्याएको दाइ भन्थ्यो। अनि सिरी कुकुरेकै बेलामा पनि मैले ए साइला दाई भन्ने गीत छ हाम्रो, त्यो गीत चाहिँ धेरै नाच्ने, त्यो गीतमा धेरै नाच्ने र उसले यो गीत चाहिँ बजारमा आउनुपर्छ दाइ, यो गीत छिटो रिलिज गर्नुपर्छ, यो गीतले धेरै राम्रो गर्छ दाइ भनेर आएको हुन्थ्यो। तर उसले त्यो गीत रिलिज गर्ने हामी सोचमा पनि थियौँ, अब बिस्तारै रिलिज हुन्छ, तर पनि उसले धेरै नै पहिल्यैबाट चाहिँ रिलिज गरौँ रिलिज गरौँ भनेर चाहिँ भनिरहेको पनि हुन्थ्यो। ठिक छ, राम्रो मान्छेहरू छिटो जान्छन् तर सम्झना छोडेर जान्छन्। दिनेश भाइलाई चाहिँ जहाँ भए पनि, जसरी भए पनि, जुनसुकै अवस्थामा भए पनि हाँसी खुसी रहनु, अर्को संसारमा भए पनि एकदमै हाँसी खुसी रहनु, हामीले सम्झिरहेछौँ भन्न चाहन्छु। धन्यवाद।
जोसँग किन नहोस् उत्तिकै सुमधुर भएको हामीले पाएका छौँ। दिनेशलाई नराम्रो भन्ने मान्छे मैले आजसम्म भेटेको छैन। सबैसँग एक किसिमको सम्बन्ध मिलाउन सक्ने, त्यो सम्बन्धलाई निभाउन सक्ने दिनेश सिटौलामा त्यो गुण थियो। त्यो हामी सबैले सिक्नुपर्छ। तर एउटै कुरा, आफूमा परेको पीडा लुकाउने बानी चाहिँ सिक्नु भएन। पीडा सेयर पनि गर्नुपर्छ, आफूले पाएको दुःख भन्नु पनि पर्छ। जो पीडक हो, पीडकलाई यो मेरो पीडक हो, उसबाट म पीडित छु भनेर भन्न सक्नु पनि पर्छ। त्यो आवाज चाहिँ हामी अब सबैले उठाउनु पर्यो। हामी सबै यही क्षेत्रमा छौँ, हाम्रो घर नै यही हो, परिवार नै यही हो, हामी यहीँ लागिरहेछौँ, काम गरिरहेछौँ भनेदेखि आफ्नो दुःख समस्याका कुराहरू पनि सेयर गर्ने गरौँ। यदि यो दुःख समस्याका कुराहरू सेयर गरिराखेको भए यो घटना नघट्न पनि सक्थ्यो कि कहीँ कतै। मुख्य कारण यो नहुन पनि सक्ला, तर पनि त्यही भएर मनमा कुराहरू गुम्स्याएर नराखौँ, आफू मात्र त्यो बोझ नबोकौँ, आफ्नो नजिकको साथीभाइ आफन्तलाई भन्ने पनि गरौँ, समाधान खोजौँ। दिनेशलाई आज यसरी नै हामी सम्झिराखेका छौँ। अघि मैले रघु भाइसँग कुरा गरेँ, रघुनाथ भाइसँग बोल्ने के के गर्ने, कसले बोल्ने भनेर मैले सोद्धाखेरि हामी पत्रकार साथीभाइहरू अहिलेलाई कुरा नगरौँ, चलचित्र पत्रकार साथीहरूले पनि अहिले नबोलौँ, कार्यक्रम हामी गरिराखेका छौँ, अहिले अग्रज पत्रकारलाई चाहिँ बोल्न दिउँ, प्रतिनिधित्व गर्दै पत्रकारहरूको भन्ने कुरा आयो। त्यही भएर अग्रज पत्रकार, चलचित्र पत्रकार सङ्घको पूर्व अध्यक्ष र दिनेशसँग उत्तिकै नजिक, अब मैले दिनेशसँग को कति नजिक भन्नै पर्दैन, यहाँ सबैजना हामी उत्तिकै नजिक। अघि अनुप भाइसँग कुरा हुँदै थियो, दाइ दिनेशलाई यो फिल्मको कोअर्डिनेसनको कुरोमा मैले ठुलो सहयोग गरेको छु, मैले आत्मबल मैले बढाएको सिकाएको सुरुवातको बेलामा भनेर मलाई अनुप भाइले भन्दै हुनुहुन्थ्यो। भन्नु खोजेको अर्थ हामी कोही न कोही केही न केही रूपबाट दिनेशसँग जोडिएकै छौँ क्या। दिनेशले कति धेरै चेलीबेटी बनाएको रहेछ, कति धेरैलाई बहिनी बनाएको रहेछ, दिदी बनाएको रहेछ, टिको लगाएको रहेछ, राखी बाँधेको रहेछ। भनेको उसको सम्बन्ध कतिलाई अप्ठ्यारो पर्दाखेरि केही नभनिकन सहयोग, आर्थिक सहयोग गरेको रहेछ, म छु भनेको रहेछ, भात खुवाएको छ, के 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 चाहियो, के पर्यो लु मलाई भन भनेर लिएर हिँडेको रहेछ, म भरोसा छु भनेर एक किसिमको त्यो भरोसा दिलाएको रहेछ। यो भनेको सबैले गर्न सक्दैन, यो सबैमा यो गुण हुँदैन, त्यो गुण दिनेशमा थियो। त्यही भएर दिनेशको भौतिक शरीर हामीसँग नहुँदा पनि, दिनेश छैन भन्दा पनि हामी यति दुखी छौँ, हामी यति चिन्तित छौँ, हामी त्यति धेरै सम्झिरहेछौँ, बिर्सन सकेकै छैनौँ। दिनेशलाई सम्झिँदै आफ्ना केही कुराहरू राख्नका लागि अब म आदरणीय दाई शान्तिप्रियलाई आमन्त्रण गर्छु।
दिनेश सिटौलाको बारेमा यसरी बोल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर जीवनमा कहिल्यै परिकल्पना गरिएको थिएन र आज त्यही परिरहेको छ। हस्पिटलमा 3 दिन राख्ने क्रममादेखि तेस्रो दिन आर्यघाट जानेदेखि लिएर त्यसपछि भोलिपल्ट हामी चलचित्र पत्रकारसँग बसेर केही शोक निर्णयहरू पनि गऱ्यौँ र हिजो हामी 50-55 जना चलचित्र पत्रकारहरू उहाँको परिवारलाई भेट्न अथवा जहाँ क्रिया बसिरहनु भएको छ त्यहाँ गएर भेटेर पनि आयौँ र आज हामी यहाँ छौँ। भोलि पनि हामी पशुपतिमा दीप प्रज्वलन गर्दैछौँ चलचित्र पत्रकार सङ्घको निर्णयअनुसार। अहिले महासचिवले सूचना जारी गर्नु पनि हुनेछ र दिनेशका लागि यसरी यस्तो दिनको परिकल्पना हामीले गरेका थिएनौँ र आज दुर्भाग्यवश उसकै बारेमा बोल्नु परिरहेको छ। दिनेश एउटा सहृदयी मान्छे हो, यो बारेमा मैले भन्नु पर्दैन, तपाईँहरू सबै परिचित हुनुहुन्छ, सबैको सहयोगी हो, आफूलाई रित्याएर चलचित्र उद्योगको लागि लागेको मान्छे हो। कमै मान्छेले मात्रै त्यसो गर्छन् जुन कुरो दिनेशले गरेको हो। मलाई अस्ति त्यहाँ आर्यघाटमै पनि एक दुईजनाले सोध्नुभयो, तपाईँसँग त दिनेश निकै नजिक थियो होइन? होइन, मसँग पनि नजिक थियो र सबैसँग नजिक छ, मैले यही भने। किनभने ऊ सबैसँग साह्रै राम्रोसँग खेल्छु भनेर सोच बोकेर आएको मान्छे हो र परिवर्तन नेपालमा डान्स सिकेर कला यात्रा सुरु गरेको हो। त्यसपछि सृजनशील कला मन्दिर भनेर त्यहाँ डान्स डाइरेक्टर भएर अरूहरूलाई पनि सिकाएको हो। त्यसपछि 66 सालबाट, सायद 66 सालबाट नेपाल टेलिभिजनमा कार्यक्रमको स्लट किनेर पत्रकारितामा सुरु गरेको हो र उसले पत्रकारिता गर्दा गर्दै धेरै जसो चाहिँ चलचित्रको प्रवर्धनमा आफूलाई उभ्यायो, आफ्नो भूमिका निर्वाह गर्यो र जसले गर्दा हामी दिनेश सिटौलाको योगदानको चर्चा बारम्बार गरिरहनु पर्ने हुन्छ र ऊ एकदमै सम्झना योग्य मान्छे हो। त्यसकारण हामी दिनेशको कुरा गरिरहनु परेको छ र दिनेशका बारेमा धेरै प्रसङ्गहरू छन्, ती प्रसङ्गहरू लामो हुन्छ, त्यसरी बोलेर काम छैन। तपाईँहरू सबैसँग जुनियर भाइ बहिनीहरूसँग अलि थोरै होला, सिनियरहरूसँग अलि धेरै होला, त्यो फरक कुरा हो, तर सबैसँग उसँगको प्रसङ्गहरू छन्। नबिजाउने एउटा मान्छे हो जसले चलचित्र कर्मलाई अगाडि बढाउन खोज्यो, चलचित्र पत्रकारितालाई प्रवर्धन गर्न खोज्यो। चलचित्र पत्रकार सङ्घले आफ्नो इतिहासमै पूर्व अध्यक्ष अथवा निवर्तमान अध्यक्षको हिसाबमा यसरी श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ भन्ने कहिले पनि सोचिएको थिएन र त्यो दुःखद घडीमा चलचित्र पत्रकार सङ्घ छ र 13 दिनसम्म कुनै पनि चलचित्र पत्रकार सङ्घले औपचारिक कार्यक्रम नगर्ने पनि भनिसकेको छ। अब के बुझ्नुपर्छ भने हामी दिनेशको प्रशंसा गरेर मात्रै भन्दा पनि अहिले नरेशले पनि उब्काएको कुरा के हो भने केही उसका उत्तरदायित्वहरू बाँकी थिए, उसले उठाउनु पर्ने रकम पनि थुप्रै छन् र तिर्नुपर्ने ठाउँहरू पनि छन्। त्यसको सहजताका लागि हामी सबै चलचित्र पत्रकारहरू लागेर उसलाई कसैले भोलि पनि केही भन्न नसक्ने अवस्थामा पुर्याउन जरुरी छ। त्यसको लागि हाम्रो हातेमालो जरुरी छ। त्यो हिसाबले हामी लागौँ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र म खासै चलचित्रको कार्यक्रममा हिँड्थिनँ। यो सूचना पाएपछि म तुरुन्तै किन आएको भने दिनेशले जिम्मा लिएको काम अपुरो नहोस्, यसलाई हामीले यसको व्यावसायिक प्रवर्धनमा गर्नुपर्ने भूमिका हामीले निभाइदिनुपर्छ र यसका लागि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने सोचका साथ आज आएको हो। श्री बुकरोडलाई पनि शुभकामना दिन चाहन्छु र पुनः एकचोटि दिनेशलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
The dearest of all, Dinesh Sitaula. के के शब्द लेख्ने भनेर लेखेको थियो, सबैले भनेको बुझिसक्नुभयो। He was very dear to everyone. सधैँ उही लेभलको ऊर्जा, हिम्मत, हौसला आजसम्म यत्रो हामी त एक वर्षदेखि यही सिनेमाको यताउता हरेक छिनछिनमा फोन गर्ने यो गर्ने गर्दाखेरि पनि आजसम्म एउटा शब्द यो इन्डस्ट्रीको व्यक्तिको प्रसङ्गको कहिल्यै उसमा नेगेटिभिटी नै छैन, त्यति सफा मान्छे। सबैको सोच अलग अलग छ, सबैको काम ठिक छ, जसले जे गरेछ राम्रै सोचेर गरिरहेछन् भनेर सधैँ सम्झाउने। अब त्यो अभाव, त्यो भ्याक्युम त सधैँभरिको लागि लाग्छ। अब मलाई पर्सनल्ली चाहिँ एकदमै ठुलो हौसला थियो, शक्ति थियो, ताकत थियो। त्यो उसलाई त सधैँको लागि एउटा साथी गुमाएको पीडा त अब त्यो शब्दमा के भन्ने, he is the dearest of all, dearest of all. दिनेश सिटौला मलाई लेख्न मन लागेको कारण चाहिँ के थियो भन्दाखेरि हामी सबैजना जीवन छ त मृत्यु छँदैछ, त्यो पनि नयाँ कुरा केही पनि होइन। हुज नेक्स्ट, हामीमध्ये सबैको आयु अलग अलग किसिमको छ। तर त्यो पीडामा पनि मैले खुसी खोज्न खोजेँ। साथी गयो, दिनेश गयो, त्यसमा के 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 लुकेछ त, म के पाटो हेर्ने भन्दाखेरि दुईवटा पाटो भेटाएँ। एउटा ऊ सबैको राम्रो मान्छे थियो, किनकि ऊ राम्रो मान्छे थियो, सबैसँग त्यस्तो राम्रो सफा व्यवहार के अहिलेको टाइममा झन् हेर्नुहोस् न, त्यो एउटा अनेस्ट मान्छे भएको, अनि काममा एकदमै फोकस, सबैहरूले भनिहाल्नुभयो एकदम। अनि अर्को चाहिँ मलाई चाहिँ त्यति बेला अस्ति पशुपतिमा क्रिमेसन गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने साथीले असाध्यै राम्रो क्रिमेसन पायो, त्यो अन्तिम संस्कार भन्छ, त्यो भावुल भएर रोइरहेको अनुहारहरू, श्रद्धाञ्जली दिन भेला भएका मान्छेहरू, पशुपतिको प्राङ्गण, बागमतीको किनार, पारिपट्टि महादेवको भजन, अनि आकाशमा पूर्णिमाको जुन टह टह भएको थियो। त्यति बेला सोचेँ, he is dearest of all. भगवान्ले पनि उसको यहाँबाटको बिदाई चाहिँ त्यस्तो ग्रान्ड लेखेको रहेछ भनेर एकदमै मलाई चाहिँ त्यो कुरामा दिनेशप्रति एकदमै प्राउड भयो। Will forever miss him. तपाईँहरू सबैको प्यारो मान्छे हो। अब मेरो एकदमै हार्दिक श्रद्धाञ्जली छ दिनेश सिटौलाजीप्रति। He is the dearest of all. यति भनेर हामी दिनेशजीले सिनेमा पनि हेर्नुभएको थियो, र त्यो छ आफ्नो कुरा। अब खुसी, त्यो एउटा जीवन त एकदम पर्सनल एक्सपिरियन्सको त हो नि, आफ्नो अनुभव हो। Thank you so much again, thank you Dineshji.
उनले के गर्यो भन्ने कुराले मायने राख्छ सम्झनाका लागि। दिनेश अल्प आयुमै यो संसार छोडेको हो, 45 वर्षको उमेरमा। घर जम गर्न बाँकी नै थियो, धेरै सपनाहरू थिए उसका पनि, परिवारका पनि। तर दिनेशले जुन काम गरेर यो समयमा गएको छ, सधैँका लागि सम्झिने गरी भएको छ, अजर अमर हुने गरी। जबसम्म चलचित्र पत्रकारिता भन्ने रहन्छ, चलचित्र पत्रकार सङ्घ रहला अथवा भने पत्रकारिताका विभिन्न हिसाबका पडावहरू आउलान् अथवा परिवर्तित रूपहरू आउलान्, त्यो आफ्नो ठाउँमा छ। तर पनि दिनेश सधैँ हाम्रो मन र मस्तिष्कमा रहन्छ। दिनेशलाई हार्दिक श्रद्धाञ्जली। दिनेशको आत्माले शान्ति पाओस्। अबका लागि दिनेशलाई सबैभन्दा बढी मन परेको सिन हामी हेर्छौँ।